भिक्टोरिया चोकबाट उहाँहरूले हामीलाई 10,500 दिनुभयो।
घाम प्रचण्ड घाम लागेको छ, यहाँले देख्नु सक्नुहुनेछ। दुई दुईवटा पुग्यो न हाम्रो भान्जा, सानो भान्जा दुई दुईवटा।
कारणले गर्दाखेरि पार्टीलाई असर पर्ने कुरा त्यो पार्टी प्रमुखले सोचेको होला, कुन तरिकाले सोचेको होला, कुन पार्टीले सोचेको होला। भएको कारणले श्रमदान उहाँको शब्द हो, मेरो चाहिँ जनसहभागिता शब्द कोष फरक हुन्छ। आफू आफूले नि पानीको पाइप बिछाइदिनु न मेयर साहब, यसरी हुन्छ भनेर चाहिँ मैले आग्रह गरेको।
पूजा र ऊ पनि आउनु न बेल्नु, खाइसक्नु, खाँदै गर्दा पनि हुन्छ, केही पनि हुँदैन।
सम्पूर्ण उपस्थित हाम्रो दाताज्यूहरू, मिडियाका साथीहरू, हामीलाई सदा श्रममा सहयोग गर्ने श्रमदाताज्यूहरू र विश्वमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आज पनि हाम्रो मेयर हर्क साम्पाङको अभियान धरान 10 यो चाहिँ नारायण पथमा भइरहेको यहाँहरूलाई सहस्र जानकारी छ। यो क्रममा आज फेरि हामीलाई यो श्रम गर्दाखेरि खानाको लागि पानी, खाना थुप्रै कुराहरू छन् यहाँ। त्यसको लागि त्यो व्यवस्थापनको लागि हाम्रो दाजु हुनुहुन्छ आदरणीय दाई दिलबहादुर राई र उहाँका धर्मपत्नी श्री मिना कुमारी राई हुनुहुन्छ धरान 19 भिक्टोरिया चोकबाट। उहाँहरूले हामीलाई 10,500 रुपियाँ चाहिँ खाजा खानु, खाना खुवाउनु, पानी खानु भनेर 10,500 दिनुभएको छ। उहाँहरूलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँ दाजु र दिदीलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई सदा सुम्दिमा पारुहाङले सदा आशीर्वाद दिइरहनेछन्। यो हामीले गरेको कामहरू, हामीले गरिरहेको दुःखहरू देखेर विश्वमा रहनुहुने हाम्रो दाताज्यूहरूले हामीलाई जहिले पनि सहयोग गरिरहनु भएको छ। यसमा पनि यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। हजुरहरूको सहयोगकै कारण हामी हरेक हाम्रो मेयर हर्क साम्पाङको धरानमा भइरहेको क्याम्पेन सफल भइरहेको यहाँहरूलाई जानकारी भइसकेको छ। र अब हामीलाई विभिन्न हाम्रो प्रोजेक्ट विभिन्न स्तरमा चलिरहँदाखेरि कोही बेला चाहिँ हामीलाई खोले भने, कोही बेला हामीलाई जङ्गली भने, विभिन्न कुराहरू भने, तर अब हामी सहर छिरिसकेको यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। सहर छिर्दै गर्दा हामीले गरेको विकासका कुराहरू हिजो जङ्गलमा कसैले देखेनन्, तर आज सहर पसेपछि हाम्रा वृद्ध आमा बाउहरू, अशक्त दाजुभाइ दिदीबहिनीहरू सबैले देखिरहनु भएको छ। हामीले कसरी गरिरहेको रहेछौँ, के गरिरहेको रहेछौँ भन्ने कुरो यहाँहरूलाई हामीले धेरै अभिव्यक्ति दिइरहन हामी रहँदैनौँ। हामी किन हामीसँग समय छैन। अहिले मेयर साहबको सिद्धान्तै छ, हामीले बोल्नुभन्दा गफ गर्नुभन्दा काममा बढी फोकस गर्नुपर्छ, यसरी नै देशको विकास हुन्छ भनेर हामीले मेयरज्यूले नेतृत्व गरिरहँदाखेरि यहाँ सम्पूर्ण श्रमदाता दाताज्यूहरूको सहयोगकै कारण हामी सफल भएको यहाँहरूलाई सहस्र जानकारी भएको छ। त्यस कारणले गर्दा यहाँ दाजु र दिदीलाई, दाजु दिलबहादुर राईज्यू र दिदी श्रीमती मिना कुमारी राईज्यू, उहाँहरू हुनुहुन्छ धरान 19बाट भिक्टोरिया चोकबाट उहाँहरूले हामीलाई 10,500 दिनुभएको छ। यो अर्धकट्टी म हाम्रो दाजुलाई दिन चाहन्छु। दाजु यो हजुर 10,500 ल हजुर, हस् हजुर, हस् हस् ल गर्नु 10,500।
हामीले मेरो नाम दिलबहादुर राई, हामीहरू आलिम परिवार, मेरो माइला भाइ यता कान्छा भाइ पर बुहारी हुनुहुन्छ, बुहारी छ यता माइली बहिनी, यता मेरो श्रीमती पूजा छोरीले उता गएको। अनि
ए हजुर।
यो चाहिँ यस आर्थिक भौतिक सघाउनु नसके पनि नसकेर आर्थिक रूपमा चाहिँ मैले यसो पानी खाने चाहिँ वितरण गरेको। अस्ति पनि मैले यो तल घर जलेकोमा 10,000 दिएको छु, लीला बुढाथोकीलाई लीला 10,000 दिएको छु। र यो काम चाहिँ अत्यन्तै राम्रो छ। यो नेपाल अधिराज्य नभएर चाहिँ यो संसारले हेरिराखेको छ हामीहरूले काम गरेको, र एकदम अत्यन्तै राम्रो छ यो काम।
त्यस कारणले अब के भन्छ, मैले चाहिँ खाजा पानी खानको लागि चाहिँ 10,000 रुपियाँ 10,500 दिएको छु। ल त्यति नै हो नानी है। ल ल यो ल ल ल ए यो भोगाउनु।
साथीहरू, अहिले अब खाना पछि प्रचण्ड घाम लागिरहेको छ। यहाँ घाम प्रचण्ड घाम लागेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। यस्तो प्रचण्ड घाममा पनि हाम्रो श्रमदाताहरू चाहिँ निरन्तर खानापछि काम गरिराख्नु भएको छ। पक्कै पनि मान्छेहरू अहिले शीतलता खोज्दै पङ्खा, छाया, कुलर, एसीहरू खोज्दै घर घरमा हुनुहुन्छ भने यहाँ श्रमदाताहरू प्रचण्ड घाममा पनि गर्मीमा पनि पसिना बगाउँदै यहाँ श्रम गरिराख्नु भएको छ। यहाँहरूले देखिराख्नु भएको छ। यस्तो तातो घाममा पनि घामको पर्वाह नगरिकन चाहिँ यहाँ काम धमाधम भइरहेको छ। यहाँ ढुङ्गा पास गर्नेहरूले ढुङ्गा पास गरिराख्नु भएको छ, सोलिङ गर्नेहरूले यहाँ सोलिङ गरिराख्नु भएको छ र डोजरले यहाँसम्म खनिसकेको छ। यो एरियासम्म चाहिँ आजको काम यहाँ चाहिँ यतिसम्म डोजरले खनेर यहाँ सोलिङको काम अब हुँदैछ र अब भरेसम्ममा कति काम हुन्छ यहाँहरूलाई हामी देखाउने नै छौँ। र यहाँ ठुल्ठुलो ठुल्ठुलो ढुङ्गाहरू उहाँ श्रमदाताहरूले एक्लै बोकेर लाँदै हुनुहुन्छ। यस्तो अप्ठ्यारो बाटोमा पनि उहाँहरू
दुई दिनको मात्रै पाहुना खेल गरौँ जिन्दगी, आजको दिन भोलि त
यहाँ सत्यजी र समी भान्जा, हाम्रो समी भान्जा ढुङ्गा बोक्दै हुनुहुन्छ।
आजको दिन भोलि त।
सत्यजीले पनि निकै ठुलो ढुङ्गा बोकेर यहाँ जाँदै हुनुहुन्छ।
जिन्दगीको ढाकलाई बोकेर जिन्दगीको ढाकलाई बोकेर कहिले अरुण कहिले तमर चढ्नु छ कहिले कहिले अरुण कहिले तमर
दुई दुईवटा बोक्ने चाहिँ हो यहाँ। आमामा, दुई दुईवटा बोक्यो होइन। हाम्रो भान्जा, समी भान्जा दुई दुईवटा।
सानो श्रमदाता पो त उहाँ त, सानो श्रमदाता नामै।
अँ एकदमै सानो छ, कम त फुर्तिलो छ होइन। दुईटा ढुङ्गा बोकेर हिँड्यो।
सलल बग्ने सब खोला परेर जाने।
यहाँ श्रमदाताहरू यता यता यताबाट यताबाट यता यता यता। देखिराख्नु भएको छ। यहाँ सबैजना नियमित श्रमदाताहरू पनि हुनुहुन्छ र तयारी भएको रहेछ।
यहाँ चाहिँ ढुङ्गाको सोली लागेको अवस्था छ। यहाँ श्रमदाताहरूले चाहिँ भन्दै राख्नु भएको छ, रमिता हेर्नुभन्दा यहाँ आएर एक दुईवटा ढुङ्गा बोकौँ भन्दै उहाँहरूले चाहिँ अरूलाई पनि भन्दै हुनुहुन्छ। पक्कै पनि यहाँ एकछिन रमिता हेर्नुभन्दा यहाँ चाहिँ श्रम गर्नलाई चाहिँ राम्रो हुन्छ भनेर यहाँ भन्दै हुनुहुन्छ। आयो आयो आयो। साथीहरू, अब चाहिँ उहाँहरू स्थानीयहरू पनि हुनुहुन्छ, यो स्थानीयहरूले पनि यहाँ श्रमदान गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ डोजरले चाहिँ ढुङ्गा माटोहरू चाहिँ सोर्दै यो ट्रिपरमा लगाइराखेको छ। यहाँ चाहिँ
तल जाली बनाउने भयो कि भएन हो? एउटा जाली चाहिँ लगाइहाल्नु पर्यो भने।
मेयर हर्क साम्पाङले एउटा जाली चाहिँ लगाइहाल्नु पर्यो भनेर चाहिँ उहाँले निर्देशन दिँदै हुनुहुन्छ। ढुङ्गा सोलिङ हुँदैछ, कहीँ ढुङ्गा सोलिङ हुँदैछ। नमस्कार, कहीँ चाहिँ यहाँ सबैजनाले आफ्नो श्रमदाताहरूले आफ्नो श्रमहरू गरिराख्नु भएको छ। कसैले ढुङ्गा बोकिराख्नु भएको छ, कसैले ढुङ्गाको सोलिङ लाउँदै हुनुहुन्छ, कतै जाली बुनेर जाली लाउने काम हुँदैछ। यहाँ मेयर हर्क साम्पाङले चाहिँ पक्कै पनि भौतिक रूपमा चाहिँ आफै फिल्डमा खटेर यतिको काम गर्दै हुनुहुन्छ। म चाहिँ मेयर हर्क साम्पाङलाई पछ्याएको पछ्याएको छु। अब यहाँ चाहिँ फेरि काम सुरु भएको छ, मसला बेल्ने काम सुरु हुन लागिरहेको छ र हामीले देख्न सक्छौँ। आजको ड्राइभर समीर भान्जा, नमस्कार नमस्कार। आजको ड्राइभर हाम्रो समीर भान्जा हुनुहुँदो रहेछ। ल यता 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 हेरौँ त।
मसला बनाउँदा रेडी हुन्छ अरे अब।
यसमा तपाईँको कुनै श्रमदान प्रतिको नकारात्मक केही पनि छैन।
कुनै नकारात्मक केही पनि छैन, सहयोगै हुन्छ, सहयोगै गरेर जान्छ। तर सबैभन्दा मैले भने सहकार्य चाहिँ होइन, उहाँले पनि आफूभन्दा मुनिको तहलाई पनि अध्यक्ष है लु तपाईँहरूको के छ, तपाईँहरूले यस्तो है उस्तो है के छ भनेर भन्यो भने हामी तयार छौँ।
एउटा अन्तिममा के यो जिज्ञासा सबैलाई पनि छ, यो श्रमदानको सन्दर्भमा चाहिँ हर्क साम्पाङले जुन श्रमदान गरिरहँदाखेरि एक खालको लहर पनि छ, अब जनताहरू जुट्नुहुन्छ, 84मा चाहिँ त्यसैको डर अध्यक्षज्यूहरूलाई र पार्टीहरूलाई परेको हो कि त्यही भएर बेला बेलामा चाहिँ उहाँहरूले विरोध गर्नुहुन्छ भन्ने जुन तपाईँहरूलाई आरोप लाग्छ नि, के छ तपाईँको भनाइ त्यो?
अब यो श्रमदानको आधारले गर्दाखेरि यो कुरा गर्नु होइन, यसको मूल्याङ्कन वडावासीले गर्छ होइन। भोलि धरान 10 अध्यक्षले के गरेको छ कसो गरेको छ भने 84मा म फेरि भिड्यो भने त्यो यो श्रमदानले गर्दाखेरि असर पर्छ कि त भने म डराउँदिनँ। मैले भने नि यो घर लाइनमा हामी जन्मेर हुर्केको हाम्रो बसोबासै पुरानो बसोबास छ यहाँ होइन। भोलि श्रमदानको कारणले गर्दाखेरि पार्टीलाई असर पर्ने कुरा त्यो पार्टी पङ्क्तिले सोचेको होला, कुन तरिकाले सोचेको होला, कुन पार्टीले सोचेको होला। तर भोलि वडा नम्बर 10मा तपाईँको फेरि म नै दोहोऱ्याएर आएँ भने र आएको समयमा जब त्यो बक्स खोलिन्छ त्यतिखेर थाहा हुन्छ 10को अध्यक्षले राम्रो गरेको रहेछ कि 79 सालको निर्वाचनमा जितेर अथवा नराम्रो गरेको रहेछ कि के गरेको रहेछ कि भनेर म दोहोऱ्याएर आएँ भने त्यतिखेर थाहा हुन्छ क्या। अब यो 84को विषयको कुरा
अब गरौँ के अरे ढुङ्गा बोकौँला।
होइन, त्यो कुरा हो।
एकदमै ल, पक्कै पनि
अब मेरो साहबले यहाँ मेरो साहबलाई राखेर भन्नु न ल, मेरो साहब एउटा सानो कुरा राखौँ यहीँ।
उहाँ लागिहाल्नुहुन्छ फेरि।
अब मेरो त त्यही हो होइन, मलाई त छैन, मलाई छैन त, त्यो डरै छैन त होइन।
होइन, भनेपछि त्यो डर अथवा त्यो खालको पार्टीबाट प्रेसर होइन।
म डराउने खालको युवामै पर्दिनँ। त्यत्तिकै चलेकै अनुहार हो त यो, वडा अध्यक्ष हुनुभन्दा अगाडि चलेकै अनुहार हो क्या यो धरानमा चाहिँ। तपाईँहरूलाई थाहा हुनुपर्ने हो त यो त, त्यत्तिकै अध्यक्ष हुनुभन्दा अगाडि नै चलेको पपुलर अनुहार हो त यो होइन। समाजसेवा त त्यो बेलादेखि गर्दै आएको हामीले। तपाईँले होला मैले त्यो माथि चुनाव लड्नुभन्दा अगाडि यो बिपी क्याम्पमा वृक्षारोपण गरेको यही अनुहार होला होइन। माथि बिग बुद्धमा के अरे वृक्षारोपण गर्ने यही अनुहार हो, तपाईँले खिच्नु भएको छ, तपाईँको मसँग फोटोहरू छ। रक्तदान कार्यक्रम भन्छ सबै कुरामा एक्टिभ हो क्या विवेक राई होइन। म अध्यक्ष भएर मात्र होइन क्या यो, अध्यक्ष नहुँदा भोलि नहुँदा 84मा नहुँदा पनि मलाई फरक छैन। म तर समाजसेवामा मेरो वाडा यसमा चाहिँ म लागि नै रहन्छु, लागेर आएको होइन, तर लाग्छु पनि भन्ने छु क्या। तर अब यो डराएर त्यो भनेर गरेर चाहिँ होइन। अहिलेसम्म तपाईँले ग्याङमा यत्तिकै हिँडेको देख्नुभएको छ, मलाई हिँडेको देख्नु भएको छैन होला सायद। एक्लै नै हिँड्छु, स्कुटीमा पनि एक्लै हिँड्छु, कता पनि एक्लै हिँड्छु, मैले केही कामै बिगारेको छैन।
होइन, त्यो मतलब त्यो डर भनेको होइन, मतलब यो जुन एक खालको श्रमदानसँग चाहिँ बाको चाहिँ डराएर तपाईँहरूले विरोध गरेको हो कि भन्ने सन्दर्भ।
होइन होइन, डराएको छैन म। आफ्नो क्या क्वालिटी हो नि त, आफ्नो उयसमा हो नि त, आफ्नो योग्यता क्षमता हो क्या अध्यक्षहरूको पनि के होइन। मेरो क्वालिटी क्षमताले गरेको तपाईँले देख्नुभएको छ त, धरानमा सबैभन्दा बढी सिसी क्यामेरा मेरोमा सुरक्षित छ। एलइडी बोर्डहरू, टिनको बोर्डहरू हटाएर एलइडी हो। अब यो उपमहानगरपालिका हो भनेर मैले एलइडी बोर्ड चोकचोकमा लगाएको छु होइन। तपाईँको यो एलइडी बोर्डको मुनिदेखि सिसी क्यामेरा लगाएको छु, अनि स्ट्रिट लाइटहरू चेन्ज गरेको छु, लाइटहरूको पावर बढाएको छु। के को लागि बढायो त भनेर ऊ यस्तो टेलिफोनको त्यसमा पनि तपाईँको झुन्डाएको छु बत्तीहरू, किन भन्दा त्यो सिसी क्यामेरालाई चाहिन्छ भनेर त्यतिसम्म सोच्ने केटा होइन। अनि म डराएर किन डराउनु, भोलि यही जनता हो, यही वाडा नै हो। भोलि म मेरोमा उठ्यो भने कुरा फाल्टो कुरा, तर वाडामै लड्दाखेरिको सन्दर्भमा भोलि त्यो बक्स हुन्छ नि 84मा होइन, 84मा बक्समा हालेर खोलेपछि थाहा पाइहाल्छ क्या, 10को अध्यक्षले राम्रो गर्यो कि नराम्रो गर्यो कि, राम्रो रहेछ कि नराम्रो रहेछ कि भनेर त्यतिखेर थाहा पाइहाल्छ। तर म त डराउँदिनँ, कोहीसँग पनि डराउँदिनँ। अनि मन्त्री आएर पनि मेयर चाहिँ छाप जस्तै हो क्या, म पनि हाँकी सिधा बोल्ने स्टेट, तर आफ्नो वाडाको लागि चाहिँ म मरिहत्तै गरेर बोल्छु, त्यति चाहिँ।
ओके अध्यक्ष, यो समयको लागि धेरै धेरै धन्यवाद। र अब यो आउँदो शनिबार अथवा कुन दिन तपाईँले पनि ढुङ्गा बोक्ने दृश्य हामीले खिच्न पाऊँ।
अब ठिक छ त, मैले भने आज बिहिबार, भोलि शुक्रबार 3 बजीसम्म अफिस लाग्छ, त्यहाँदेखि शनिबार हुन्छ। शनिबारमा के कार्यक्रम हामीलाई थाहा छ भने अब त्यहाँ मेरो वाडाको बोर्डमा लेखेको हुन्छु, अब छैन र फुर्सदमा आएर यहाँ आउने क्रममा भने कुनै न कुनै शनिबारै नभइकन कुनैमा दिनु होला, के होला कसो होला होइन। अब यो म चाहिँ अब सब अरूले श्रमदान भन्छ, म चाहिँ जनसहभागिता भन्छु होइन, म चाहिँ जनसहभागिता भन्छु। अब मेयर साहबको भर्जन श्रमदान, मेरो शब्द चाहिँ जनसहभागिता होइन।
श्रमदान
हिजो जनसहभागिताले अथवा मेयर साहबको भर्जन श्रमदानले नै म बसेको वाडा कार्यालय बनेको होइन, म बसेको वाडा कार्यालय नै श्रमदानदेखि बनेको मेयर साहबको शब्दमा, मेरो शब्दमा जनसहभागितामा त्यो वाडा कार्यालय बनेको क्या 2054 सालमा, बुझ्नुभयो नि। त्यो भएको कारणले श्रमदान उहाँको शब्द हो, मेरो चाहिँ जनसहभागिता शब्दकोश फरक हुन्छ, आफू आफूले प्रयोग गर्ने शब्द फरक हुन्छ नि।
यही लहरमा तपाईँलाई देख्न पाऊँ भन्ने हाम्रो पनि इच्छा।
ठिक छ, हुन्छ।
हस्, ल धेरै धेरै धन्यवाद।
वडा नम्बर 10 का अध्यक्षले पनि यहाँ निरीक्षण गरिराख्नु भएको छ। उहाँको भाषामा जनश्रमदान, श्रमदान र श्रमदाताहरूको कुरामा उहाँले अनुगमन पनि गरेर हेरेर, अनुगमन भन्दा हेरेर निस्किनु भएको छ। यो चाहिँ उहाँको वडामा धरान 10 नारायण पथ उहाँको वडा भएकोले गर्दाखेरि उहाँ पनि जिम्मेवारी र जवाफदेही हुनुहुन्छ वडा अध्यक्ष विवेक राई। र यो ठाउँमा उहाँको पनि उल्लेखनीय सहभागिता रहेको छ। र यहाँ म्यापिङ काम सुरु भयो, यहाँ काम सुरु भयो। यहाँ देख्नु भएको छ, यहाँ सबै श्रमदाताहरूले काम गरिराख्नु भएको छ। यहाँ अब म यता अब मसलाहरू किनिँदैछ।
के अरे ए साथी हो, गिट्टी बोकौँ है त्यो जेसिबीमा।
भनेको एकदम राम्रो, भोलि सल्लाह गरेर बसौँ भनेर भनेको छ।
फेरि बिजुलीले हाकिमले आफ्नै तालको हुँदो रहेछ क्या फेरि बिजुली अफिस पनि अस्ति है।
एकचोटिमा गर्दाखेरि यो त दुईपट्टि ड्रेन हो नि त। अहिले त यतापट्टिको त पानी र यतापट्टिको पानी त उतै हुन्छ भित्र क्या, यतापट्टि आउँदैन नि त, यतापट्टि ड्रेनै छैन। अनि त्यो भएर
तपाईँले मेयर साहबलाई प्रस्ताव चाहिँ के गर्नुभयो अरे अध्यक्षज्यू?
अब मेयर साहबलाई चाहिँ उतापट्टि पनि पाइपलाइन बिछाइदिनु भनेको चाहिँ प्रस्ताव, यतापट्टि पनि पछि ड्रेन बनिँदाखेरि यतापट्टि पाइपलाइन एउटा खानेपानीको चाहिँ बिछाइदिनु भयो भने उतापट्टिको साइडले उतापट्टि पानी तान्छ, यतापट्टिकोले चाहिँ यतापट्टि नै पानी तान्छ, बिचमा रोड चिरिराख्नु परेन, फुटाइराख्नु परेन, एकैचोटि दीर्घकालीन समस्याको समाधान भयो होइन।
अहिले मेयर साहबलाई प्रस्ताव? हजुर हजुर
अनि बिजुलीको पोलहरू एक साइड मात्रै छ नि त,
अँ
धरानभरि नै। अनि अब बिजुलीको पोल पनि दुई साइड भयो भने अनि यताकोले यतै तान्ने भयो बिजुली, उताको बिजुलीको पोलले उतैपट्टि तान्ने भयो।
अँ हजुर
अनि बिचमा यस्तो क्रसिङ तारहरू यस्तो बिचमा क्रसिङहरू हुँदैन, एकैचोटि चाहिँ बनाएर लैजाउँ। सडक ड्रेन विस्तार भन्ने बित्तिकै त्यसमा तपाईँको अटोमेटिक तपाईँको बिजुली र खानेपानी जोडिहालिन्छ क्या।
हो हो
सडक विस्तार गर्दाखेरि खानेपानीको धारा पाइप तान्नै पर्यो, सार्नै पर्यो, बिजुलीको पोल सार्नै पर्छ क्या त्यहाँ होइन।
अँ हो हो।
अनि त्यो तिनवटा चिज चाहिँ कनेक्सन जहिले कनेक्सन हुन्छ, बुझ्नुभयो नि।
त्यसो गर्दाखेरि त खानेपानी बोर्ड, बिजुली अफिस र यो सबै एकैचोटि मिलेर कुरा गर्नु पऱ्यो नि त तपाईँले होइन?
मिलेर कुरा अब खानेपानी बोर्डको त मेयर साहबै अध्यक्ष हुनुहुन्छ, उहाँले पाइपलाइन बिछाइदिनु भयो भने त टेन्सनै भएन।
मेयर आफै हुनुहुन्छ।
खानेपानीको त मुस्किल नहोला, यो बिजुलीको चाहिँ भएन भने अन्डरग्राउन्ड गर्दा पनि हुन्छ कि उहाँले
बिजुलीको लागि चाहिँ के छ पहल?
अब बिजुलीको त अब यो पोल यता सार्नु त सारी नै हाल्छ उहाँहरूले पनि, उहाँहरूलाई सूचना दिने बित्तिकै यो बिजुली पुल त पछि यो 36 फिट बाटो बनिँदाखेरि साह्रै नै हाल्छ नि त।
जिम्मेवारी।
हजुर,
अनि उतापट्टि पनि गाडी दिनुहोस् भनेर आग्रह अनुरोध गर्ने हो हामीले। मेयर साहबले पनि भनिदियो भने अब झन् छिटो काम होला भन्ने हो।
यो चाहिँ 36 फुटे बाटो बन्न लागेको होइन त?
यो त अहिले 36 फिट मात्रै अहिले चाहिँ।
यो दुईपट्टि नै ड्रेन बन्छ, दुईपट्टि नै ड्रेन बस्छ।
हजुर, दुईपट्टि, उतापट्टि 3 फिटको छ, यता तपाईँको 1.5 फिटको होला इस्टिमेट।
हजुर, एस्टिमेटमा त्यो छ। अनि यो ड्रेन बनिसकेपछि बाटो लगत्तै बन्ने प्लानिङमा छ कि के छ अध्यक्ष?
अब बाटो त 82-83मा हाल्नुहुन्छ होला मेयर साहबले। अब यो आउने आर्थिक वर्ष 82-83मा।
82-83मा चाहिँ हुन्छ।
अहिले तत्कालीन चाहिँ यहाँको क्षति नहोस् भनेर चाहिँ तपाईँको ड्रेन मात्रै बनेको छ, ड्रेन बनेको छ।
ओके, हजुर।
अनि अब यतापट्टिको ड्रेन चाहिँ अलिक पछाडि बनाउने,
ए, अहिले तत्काल बर्खामा समस्या हुन्छ भनेरै यो बनाएको।
समस्या हुन्छ भनेर मात्रै यहाँको ड्रेन हो।
हजुर
तर यो तपाईँको ड्रेन चाहिँ 3 फिटको हुन्छ।
हजुर,
अनि त्यतिखेर नि पानीको पाइप बिछाइदिनु न मेयर साहब, यसरी हुन्छ भनेर चाहिँ मैले आग्रह गरेँ।